अब भोटर लिस्टमा नाम नभएकोहरू प्राय नेपाल सिटिजन हुन्छ है, नेपालको हुन्छ। तर उहाँहरूलाई पनि हामी रोक्न सक्दैनौँ, किनभने इन्डो नेपाल 1950 चाहिँ फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी, त्यो सम्झौता अन्तर्गत चाहिँ भारतको मान्छे पनि नेपालमा सहज तरिकाले जानु पाउँछ, छिर्नु पाउँछ, त्यहाँ हामी गएर बस्नु पाउँछ, व्यापार धन्दा गर्नु पाउँछ नेपालमा गएर। त्यस्तै तरिकाले नेपालको नागरिक पनि भारतको कुनै पनि ठाउँमा आएर उहाँहरू आउनु पाउँछ, रेस्ट्रिक्सन्स छैन। उहाँहरू यहाँ आएर चाहिँ यहाँनिर त बिजनेस व्यापारहरू गर्नु पनि पाउँछ। हाम्रो स्पेसल स्ट्याटस छ, 371F ले हामीलाई सुरक्षा दिएको छ। केलाई सुरक्षा दिएको छ भन्दाखेरि 371F ले ओल्ड लजलाई प्रोटेक्ट गरिएको छ। पुरानो कानुनहरू, हिजो हाम्रो छग्याल राजा आउँदाखेरि जुन चाहिँ कानुनहरू थियो, जब त्यो कानुनहरूलाई चाहिँ सुरक्षा दिएको छ त्यति बेलासम्म जबसम्म देशले है त्यो कानुनलाई संशोधन गर्दैन या रिपिल गर्दैन तबसम्म पुरानो कानुनले सिक्किमलाई भारतको संविधानले पुरानो कानुनलाई सुरक्षा दिएको छ। तर हामी 22औं राज्य भएको कारणले गर्दाखेरि चाहिँ भारत सरकार कतिवटा योजनाहरू छ, कल्याणकारी योजनाहरू छ, त्यहाँनिर चाहिँ फेरि हाम्रो उनीहरूले पाउनु हुँदैन भन्ने चाहिँ हाम्रो पुरानो कानुन ओल्ड लज छैन। ओल्ड लज नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हामी उहाँहरूलाई कतिवटा कुरोमा चाहिँ छेकथुन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले गभर्मेन्ट अफ इन्डियाको स्किम्सहरू भोटर लिस्टमा मात्रै नाम हुनेले सिक्किममा पाइरहेको छ। One nation one ration card सिक्किममा इम्प्लिमेन्ट भयो। अघि सिक्किमको भोटर्स सिक्किममा बसेको छैन, तर पनि रासन उहाँहरूले सिक्किमबाट पाउँछ, सिक्किमको फेयर प्राइस सपबाट उहाँहरूले रासन पाउँछ। अघि भारत सरकारको अन्य योजनाहरू छ, उज्यालो योजनादेखि लिएर हेल्थ इन्सुरेन्स स्किम्सहरूदेखि लिएर जम्मै कुरो चाहिँ उहाँ चाहिँ सिक्किममा बसेर उहाँले त्यो फेसिलिटिजहरू ल्याउनु पाउँछ, लिइरहेको छ। किनभने त्यसमा त्यसलाई ब्लक गर्ने, त्यसलाई रोक्ने हाम्रोमा ओल्ड ल छैन, पुरानो कानुन छैन। अनि त्यसको विपरीत राज्यले कानुन पनि बनाउनु सक्दैन कि हामी स्टेटले एक्ट ल पनि ल्याउनु सकिरहेको छैन या ल्याउनु सक्दैनौँ, किनभने यो हामी भारतको 22औं राज्य हो। र अर्को त भोट लिस्टमा नाम नआउनेहरू है, जो ज्यादा अब भोटर लिस्टमा नाम नभएकोहरू प्राय नेपाल सिटिजन हुन्छ है, नेपालको हुन्छ। तर उहाँहरूलाई पनि हामी रोक्न सक्दैनौँ, किनभने इन्डो नेपाल 1950 चाहिँ फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी, त्यो सम्झौता अन्तर्गत चाहिँ भारतको मान्छे पनि नेपालमा सहज तरिकाले जानु पाउँछ, छिर्नु पाउँछ, त्यहाँ हामी गएर बस्नु पाउँछ, व्यापार धन्दा गर्नु पाउँछ नेपालमा गएर। त्यस्तै तरिकाले नेपालको नागरिक पनि भारतको कुनै पनि ठाउँमा आएर उहाँहरू आउनु पाउँछ, रेस्ट्रिक्सन्स छैन। उहाँहरू यहाँ आएर चाहिँ यहाँनिर त बिजनेस व्यापारहरू गर्नु पनि पाउँछ है उहाँहरूले, किनभने हाम्रो जुन चाहिँ ट्रिटी छ भारत र नेपालको ट्रिटी सम्झौता अन्तर्गत चाहिँ उहाँहरू आउनु पाउँछ, उहाँहरू यहाँ बस्नु पाउँछ है। उहाँहरूले चाहिँ तपाईँ नेपालको यहाँ बस्नु पाउँदैन हाम्रो भन्नु छैन है। र इन्डो नेपाल ट्रिटीको अन्तर्गत र ओल्ड लजले जति हामी प्रोटेक्ट गर्छ त्यो दायराभित्र त हामीले अवश्य पनि हाम्रो आफ्नो र पुरानो कानुन अन्तर्गत हामीले आफ्नो हक र अधिकारको सुरक्षा गर्न सक्छौँ। तर अब कुरा आयो कि सिक्किममा अब कतिको भनाइ छ कि हामी भारतीय हौँ, हामी इन्डियन सिटिजन हौँ र भारतीय भएको कारणले गर्दाखेरि हामी सिक्किममा बसेर इन्डियन हौँ, हामी भोटिङ राइट छ, भोट लाउने अधिकार छ र हामीले जम्मै अधिकार पाउनुपर्छ भन्ने पनि छ। त्यो फन्डामेन्टल राइट हो कि भारतको संविधानले ग्यारेन्टी गरेको। तर भारतको संविधानले नै के पनि भन्छ भने रिजनेबल रेस्ट्रिक्सन्स लाउनु सक्छ सरकारले। जस्तो हाम्रो फन्डामेन्टल राइट्सले के भन्छ भने भारतको संविधानको धारा 19ले कि हामी जहीँ पनि गएर बस्न सक्छौँ, व्यापार गर्न सक्छौँ, व्यापार धन्दा गर्न सक्छौँ भन्ने त छ हगि। तर त्यो हुँदा हुँदै पनि यो आर्टिकल 19ले के पनि भन्छ भने कि त्यहाँनिर राज्यले चाहिँ रिजनेबल रेस्ट्रिक्सन्स हगि लगाउनु सक्छ हगि। त्यहाँनिर त्यहाँको वातावरण, त्यहाँको सिचुएसन अनुसारले चाहिँ भारतीय भए तापनि व्यापार धन्दा गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ आफ्नै नियम कानुन बनाउनु पाउँछ भन्ने चाहिँ भारतको संविधानमा आर्टिकल 19मै उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा दो भारतीय हो उहाँहरू इन्डियन सिटिजन हो, यहाँ भोटिङ राइट छ, भोट लाउन पाउँछ, तर पनि उहाँहरू कतिवटा व्यापारहरू गर्नुमा चाहिँ राज्यले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो पोलिसी ल्याएर रेस्ट्रिक्ट गर्नु सक्छ अघि। त्यहाँनिर चाहिँ को कोले मात्रै व्यापार गर्नु पाउने भन्ने कुरो चाहिँ तय गर्नु पाउँछ र राज्यले त्यही गरेको छ। त्यही अन्तर्गत आज जुन चाहिँ मन्त्रीले कुरा गर्दै मन्त्री साहबले भन्दैछ कि यो बन्द गर्नु, सबलेट पाउँदैन भन्ने छ, त्यही अन्तर्गत कसले सबलेट लाइसेन्समा दोकान चलाउँदैछ भने जसको चाहिँ लाइसेन्सै छैन, लाइसेन्स बनिएको छैन। तर मैले अघि भने हामी चार थरीको मान्छे सिक्किममा बस्छौँ भने चाहिँ यो चारै थरीको मान्छेको प्रब्लमलाई सल्भ गर्ने सिक्किम राज्यमा बसेपछि चाहिँ त्यो राज्य सरकारको जिम्मेवारी हो, स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो।